आज मिति 2076 वैशाख 15 गते यस प्रदेशसभा प्रदेश नम्बर 1 को प्रदेशसभाले विभिन्न सहरहरूलाई समेटेर एउटा बृहत विराट क्षेत्र घोषणा गरेको छ, जसमा मुख्य सिटीहरू परेका छन् र त्यसमा महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका समेटिएका छन्। त्यसमा हेरौँ कुन कुन गाउँपालिका रहेका छन्। सर्वप्रथम यसमा हेर्दै जाउँ, यो इटहरी उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका समेटिएको छ भने यसका साथै टङ्की सुनवारी बुढीगङ्गा गाउँपालिका, धरान उपमहानगरपालिका, यसका साथै अर्को रहेको छ बराह क्षेत्र गाउँपालिका, रामधुनी नगरपालिका, इनरुवा नगरपालिका, यसका साथै रहेको छ दुबी नगरपालिका, अर्को रहेको छ यो नजिकै रहेको बर्जु गाउँपालिका, बर्जु गाउँपालिका रहेको छ, बर्जु गाउँपालिका रहेको छ, बर्जु गाउँपालिका रहेको छ, साथै गढी गाउँपालिका रहेको छ। यसमा भने यो पूर्वी क्षेत्रमा रहेको छ कटहरी गाउँपालिका, यसका साथै पूर्वी क्षेत्रमा रहेको छ रङ्गेली नगरपालिका, रङ्गेली नगरपालिका भने यसको नजिकै रहेको कटहरी गाउँपालिका, यसका साथै माथि रहेको छ कोशी हरेचा नगरपालिका भने यसको माथि उत्तरमा रहेको छ केराबारी गाउँपालिका। भने यसमा रहेका यी मुख्य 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 नगरपालिका र गाउँपालिका रहेका छन् भने बीचमा रहेका अन्य नगरपालिका तथा गाउँपालिकाहरू यसै बीचमा समेटिने कुराहरू रहेका छन्, जसमा रहेका छन् जहदा गाउँपालिका, जहदा गाउँपालिका, जहदा जहदा गाउँपालिका पनि यसमा समेटिएको छ भने यसमा जस अन्तर्गत हामीले हेरेका छौँ यसमा विराटनगर महानगरपालिका, बुढीगङ्गा गाउँपालिका, दुबी नगरपालिका, यसको साथै रहेको छ इटहरी उपमहानगरपालिका, यसमा धरान नगरपालिका, उपमहानगरपालिका, बराक्षेत्र गाउँपालिका, रामधुनी नगरपालिका भने यता रहेका छन् अन्य भनेको यो ग्रामथान गाउँपालिका र यता रहेका छन् बर्जु गाउँपालिका र अन्य रहेका छन् यता कटहरी गाउँपालिका, साथै यता रहेको छ रङ्गली नगरपालिका र यता माथि रहेको छ यता अर्को भने केराबारी गाउँपालिका, साथै यहाँ रहेको छ अर्को कोशी हरेचा, कोशी हरेचा नगरपालिका। यी मुख्य मुख्य सिटीहरूलाई समेटेर बनाइएको यो बृहत विराट क्षेत्र र यो विकासको लागि बनाइएको यो योजना र यो बृहत विराटनगर सम्बन्धी बृहत विराट विकास क्षेत्रलाई समेटेर बनाएको यो आज यो मिति 2076 वैशाख 15 गते पारित भएको छ। हस् त, धन्यवाद।